हामीले प्रायः जस्तो क्यान्सरको शल्यक्रिया गर्ने भनेकोलाई हामी सलिड ट्युमर्सहरू भन्छौँ हैन। भन्दाखेरि जस्तै कि भनौँ स्तनको क्यान्सरमा स्तनमा गिर्खा आएकोहरूलाई भन्छौँ, अब पेटमा घाउ आएर गिर्खाहरू भएकोहरूलाई भन्छौँ, आन्द्रामा घाउ आएर गिर्खा भएको भन्छौँ, ठुलो आन्द्राहरूमा सानो आन्द्राहरूमा गिर्खा आएको, कलेजोमा गिर्खा आएको, पित्तको थैलीहरूमा भयो, पित्तको नलीहरूमा यिनीहरूमा गिर्खा आएकोहरूलाई हामी अपरेसन गर्छौँ। त्यस्तै फोक्सोमा गिर्खा आएको छ भने, खाने नलीमा गिर्खा आएको छ भने, दिमागमा ब्रेन ट्युमरहरू भएको छ भने यो सबै कुराहरूमा अपरेसन गर्न सक्छौँ हैन। क्यान्सरको उपचार भन्ने बित्तिकै हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ रोग भएको भागलाई निकाल्ने हो। अब यसलाई गर्दाखेरि कस्तो भन्दाखेरि हामीले ट्रेडिसनल वेमा चिरेर ठुलो घाउ गरेर अपरेसन गर्दाखेरि हैन घाउ ठुलो हुन्छ, रिकभरी टाइम पनि हामीलाई धेरै चाहिन्छ। जबकि नयाँ प्रविधिहरूबाट आएको जस्तो ल्याप्रोस्कोपी भनौँ या त हामीले रोबोटिक सर्जरीहरूले यसले के गर्छ त भन्दाखेरि घाउ सानो हुन्छ र रिकभरी टाइम चाँडै हुन्छ, जसले गर्दाखेरि हामीले अरू ट्रिटमेन्टहरूलाई चाँडै सुरु गर्न सक्छौँ। हुन त जुन पनि सर्जरी भन्दाखेरि मेन मुख्य कुरा भनेको क्यान्सर भएको भाग र त्यसको सँगसँगै त्यसको वरिपरिको अलिकति नर्मल भाग र त्यो सर्ने लिम्पाको गिर्खाहरूसम्मलाई निकालेर हैन एक प्रकारले हामीले यसलाई रेडिकल ट्रिटमेन्ट भन्छौँ हैन। त्यो गरेर चाहिँ क्यान्सरलाई चाहिँ शरीरबाट देख्न सक्ने जति क्यान्सरहरूलाई चाहिँ निकालेर फाल्ने विधिलाई चाहिँ हामीले क्यान्सरको सर्जरी भन्छौँ। चाहिँ प्यालेटिभ भनेको चाहिँ सजिलो गर्नलाई, बिरामीलाई सजिलो गर्नलाई। कहिलेकाहीँ रोग एकदमै धेरै फैलिएको छ, यताउता सरेको छ हैन, तर त्यसले खाने बाटोहरूलाई बन्द गर्यो, भनौँ न आन्द्रामा क्यान्सर आएर खानेको बाटोहरू बन्द गर्यो, अब पेटमा आएर खानेको बाटो बन्द गर्यो, पित्त नलीमा आएर जन्डिसहरू गर्यो, दिशा घरमा आएर चाहिँ त्यसले दिशा गर्न नसक्नेहरू भयो, सास नलीमा आएर सास फेर्न नसक्ने भयो, यिनीहरू विधा भयो भने चाहिँ हामी चाहिँ प्यालेटिभ सर्जरी गर्छौँ। त्यसैले क्यान्सरको सर्जरी भन्नाले एक त हामीले क्यान्सर भएको भागहरूलाई पुरा निकालेर क्यान्सरबाट यो रोगबाट बचाउनलाई हामीले निर्मूल पार्नलाई उपचार प्रविधिलाई अपनाउँछौँ भने, दोस्रो भनेको यो रोगले केही भने ग्रसित भएको बिरामीहरूलाई चाहिँ सरल, उहाँहरूको लाइफलाई सरल गर्नलाई हैन, उहाँको लाइफको क्वालिटीलाई बेटर गर्नलाई पनि हामी ट्रिटमेन्ट गर्छौँ। पहिला भए हामी के गर्थ्यौँ भन्दाखेरि कुनै रोग आयो, रोग आएर बिरामी आउने बित्तिकै हत्तनपत्ता हामी फर्स्ट अपरेसन गर्थ्यौँ। त अहिले अलिक त्यो प्रविधि नभइसकेको छ। अब हामी हेर्छौँ कि यो बिरामीलाई पहिला शल्यक्रिया गर्दाखेरि फाइदा हुन्छ, या त कहिलेकाहीँ औषधि दिएर यसलाई सुकाउँदा फाइदा हुन्छ, या त कहिलेकाहीँ हामीले रेडिएसन दिएर त्यसलाई सुकाएर अनि अपरेसन गर्दाखेरि फाइदा हुन्छ। त्यो सबैलाई समग्र रूपमा सञ्चित गरेर चाहिँ हामीले उपचार गर्दाखेरि बेटर हुन्छ। त्यसैले कुनै पनि क्यान्सरको शल्यक्रिया गर्दाखेरि नि हैन अलिकति हामीले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि यो क्यान्सरको विशेषज्ञहरूबाट शल्यक्रिया गराउनु जरुरी छ। क्यान्सरको अपरेसन भन्ने बित्तिकै काटेर फाल्ने मात्र होइन, यो कसरी गर्ने, कुन बेलामा गर्ने र कुन बेला गर्दाखेरि बिरामीलाई सबभन्दा बढी फाइदा हुन्छ त्यसलाई मध्यनजर राखेर उपचार गर्दाखेरि बिरामीलाई बढी लाभ हुन्छ। नेपालमा भनौँ न स्तन क्यान्सर भएको उपचार गर्ने ठाउँहरूमा लगभग 80-90% बिरामीहरूलाई स्तन पुरा काटेर उपचार गरिन्छ भने हाम्रो अस्पतालमा लगभग लगभग पनि 50-60% मान्छेहरूलाई चाहिँ हामीले स्तन बचाएर उपचार गर्छौँ। क्यान्सरको सर्जरी भन्ने बित्तिकै नै हामीलाई सबभन्दा डर लाग्ने भनेको क्यान्सरसँगको उपचार यो अपरेसनसँग हुँदै होइन, हामीलाई सबभन्दा प्रब्लम हुने भनेको इन्फेक्सनसँगै हो हैन। हामी कहाँ सबभन्दा धेरै हुने अपरेसन भनेको ब्रेस्टको अपरेसन र थाइरोइडको अपरेसन छ। यसमा इन्फेक्सन भनेको 0.001% मात्र छ, धेरै नै कम छ हैन। जस्तै कि एक वर्षमा हाम्रो 200-300 वटा अपरेसन हुन्छ, ब्रेस्टको अपरेसन हुन्छ भने त्यसमा इन्फेक्सन हुने एकजना हुनसक्छ। हामी जब पनि क्यान्सर भन्छौँ हैन, यसको उपचारमा मेन तिनवटा स्तम्भ भन्छौँ। सबभन्दा पहिला भनेको चाहिँ हामीले यो सर्जरी भन्छौँ हैन, यो रोगलाई काटेर निकाल्ने हैन। यसलाई अहिले पहिला भन्दाखेरि हामीले पुरा चिरेर काटेर निकाल्ने भन्थ्यौँ, तर अहिले चिरेर काट्नेको साथसाथै नयाँ प्रविधिहरू धेरै आएको छन्, जस्तै कि ल्याप्रोस्कोपिक पाल पारेर दूरबीन राखेर अपरेसनहरू गर्ने भयो र त्यसको साथसाथै अहिले नयाँ विधाहरू आइरहेछन्, जस्तै कि रोबोटिक सर्जरी भन्छौँ। हुन त जुन पनि सर्जरी भन्दाखेरि मेन मुख्य कुरा भनेको क्यान्सर भएको भाग र त्यसको सँगसँगै त्यसको वरिपरिको अलिकति नर्मल भाग र त्यो सर्ने लिम्पाको गिर्खाहरूसम्मलाई निकालेर हैन एक प्रकारले हामीले यसलाई रेडिकल ट्रिटमेन्ट भन्छौँ हैन। त्यो गरेर चाहिँ क्यान्सरलाई चाहिँ शरीरबाट देख्न सक्ने जति क्यान्सरहरूलाई चाहिँ निकालेर फाल्ने विधिलाई चाहिँ हामीले क्यान्सरको सर्जरी भन्छौँ है। हामीले मुख्य क्यान्सरको सर्जरी भन्ने बित्तिकै एउटा त यो अपरेसन गरेर रोगलाई निकाल्नेलाई हामी मेन एक भाग भन्छौँ भने हामीले अर्को उद्देश्यले पनि क्यान्सरको सर्जरी गर्छौँ।
दोस्रो उद्देश्य भनेको चाहिँ प्यालेटिभ भनेको चाहिँ सजिलो गर्नलाई, बिरामीलाई सजिलो गर्नलाई। कहिलेकाहीँ रोग एकदमै धेरै फैलिएको छ, यताउता सरेको छ हैन, तर त्यसले खाने बाटोहरूलाई बन्द गर्यो, भनौँ न आन्द्रामा क्यान्सर आएर खानेको बाटोहरू बन्द गर्यो, अब पेटमा आएर खानेको बाटो बन्द गर्यो, पित्त नलीमा आएर जन्डिसहरू गर्यो, दिशा घरमा आएर चाहिँ त्यसले दिशा गर्न नसक्नेहरू भयो, सास नलीमा आएर सास फेर्न नसक्ने भयो, यिनीहरू विधा भयो भने चाहिँ हामी चाहिँ प्यालेटिभ सर्जरी गर्छौँ हैन। केही गरिकन खानाको बाटो अर्को बनाइदिने हैन, सास लिन सजिलो बनाउने, दिशा आउने बाटो अर्को बनाइदिने हैन, यो सबै कुराहरूलाई पनि हामी क्यान्सरको सर्जरी भन्छौँ। त्यसैले क्यान्सरको सर्जरी भन्नाले एक त हामीले क्यान्सर भएको भागहरूलाई पुरा निकालेर क्यान्सरबाट यो रोगबाट बचाउनलाई हामीले निर्मूल पार्नलाई उपचार प्रविधिलाई अपनाउँछौँ भने, दोस्रो भनेको यो रोगले केही भने ग्रसित भएको बिरामीहरूलाई चाहिँ सरल, उहाँहरूको लाइफलाई सरल गर्नलाई हैन, उहाँको लाइफको क्वालिटीलाई बेटर गर्नलाई पनि हामी ट्रिटमेन्ट गर्छौँ। हामीले प्रायः जस्तो क्यान्सरको शल्यक्रिया गर्ने भनेकोलाई हामी सलिड ट्युमर्सहरू भन्छौँ हैन। भन्दाखेरि जस्तै कि भनौँ स्तनको क्यान्सरमा स्तनमा गिर्खा आएकोहरूलाई भन्छौँ, अब पेटमा घाउ आएर गिर्खाहरू भएकोहरूलाई भन्छौँ, आन्द्रामा घाउ आएर गिर्खा भएको भन्छौँ, ठुलो आन्द्राहरूमा सानो आन्द्राहरूमा गिर्खा आएको, कलेजोमा गिर्खा आएको, पित्तको थैलीहरूमा भयो, पित्तको नलीहरूमा यिनीहरूमा गिर्खा आएकोहरूलाई हामी अपरेसन गर्छौँ। त्यस्तै फोक्सोमा गिर्खा आएको छ भने, खाने नलीमा गिर्खा आएको छ भने, दिमागमा ब्रेन ट्युमरहरू भएको छ भने यो सबै कुराहरूमा अपरेसन गर्न सक्छौँ हैन। तर मुख्य कुरा भनेको के छ त भन्दाखेरि हामीले शल्यक्रिया एउटा मात्र उपचार विधि होइन, अहिले हामीले चाहिँ समग्र रूपले हैन शल्यक्रिया गर्दाखेरि समग्र रूपलाई उपचारलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ। त्यो भनेको यो शल्यक्रियाको साथसाथै औषधि दिने, रेडिएसन दिने, यिनीहरूलाई समग्र रूपमा एउटा ग्रुप र एउटा समग्र उपचारको हिसाबले चाहिँ अगाडि बढ्छौँ। त्यसको भन्नाले के भन्नु खोजेको त भन्दाखेरि पहिला भए हामी के गर्थ्यौँ भन्दाखेरि कुनै रोग आयो, रोग आएर बिरामी आउने बित्तिकै हत्तनपत्ता हामी फर्स्ट अपरेसन गर्थ्यौँ। त अहिले अलिक त्यो प्रविधि नभइसकेको छ। अब हामी हेर्छौँ कि यो बिरामीलाई पहिला शल्यक्रिया गर्दाखेरि फाइदा हुन्छ, या त कहिलेकाहीँ औषधि दिएर यसलाई सुकाउँदा फाइदा हुन्छ, या त कहिलेकाहीँ हामीले रेडिएसन दिएर त्यसलाई सुकाएर अनि अपरेसन गर्दाखेरि फाइदा हुन्छ। त्यो सबैलाई समग्र रूपमा सञ्चित गरेर चाहिँ हामीले उपचार गर्दाखेरि बेटर हुन्छ। त्यसैले कुनै पनि क्यान्सरको शल्यक्रिया गर्दाखेरि नि हैन अलिकति हामीले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि यो क्यान्सरको विशेषज्ञहरूबाट शल्यक्रिया गराउनु जरुरी छ। किन भन्दाखेरि क्यान्सरको विशेषज्ञ, शल्यक्रिया विशेषज्ञ डाक्टर साहबहरूले के बुझ्छ त भन्दाखेरि कसरी अपरेसन गर्ने मात्र होइन, कुन बेलामा अपरेसन गर्ने र कुन बेला अपरेसन गर्दाखेरि बिरामीलाई सबभन्दा बढी फाइदा हुन्छ। जस्तै कि इक्जाम्पलहरूमा पहिला ब्रेस्ट क्यान्सरको बिरामीहरू प्रायःलाई हामी अपरेसन गर्थ्यौँ, तर अहिले नयाँ अनुसन्धानले के भन्छ त भन्दाखेरि 2-3 प्रकारको ब्रेस्ट क्यान्सरहरूमा पहिला अपरेसन होइन, पहिला औषधि दिएर अनि अपरेसन गर्दाखेरि अझ राम्रो हुन्छ भन्छौँ है। दोस्रो भनेको दिशाघरको क्यान्सर, पहिला दिशाघरको क्यान्सरमा आउने बित्तिकै हामी अपरेसन गर्थ्यौँ, तर अहिले नयाँ अनुसन्धानले के भनेछ भन्दाखेरि दिशाघरको क्यान्सरमा अपरेसन मात्र होइन, पहिला रेडिएसन दिएर त्यसलाई सुकाएर अपरेसन गर्दाखेरि झन् बेटर हुन्छ भन्ने कुराहरू देखेको छन् हैन। त्यस्तै पेटको क्यान्सरहरूमा पहिला हामी जहिले पनि अपरेसन गर्थ्यौँ, तर के गर्यो अहिले पेटको क्यान्सर अलिकति बढी सरेको छ, थर्ड स्टेजहरूमा पुगेको छ भने पहिला हामी औषधि दिएर त्यसलाई सुकाएर हैन अनि अपरेसन गर्दाखेरि झन् राम्रो उपलब्धिहरू हामीले हासिल गरिरहेको छौँ हैन। त्यसैले क्यान्सरको अपरेसन भन्ने बित्तिकै काटेर फाल्ने मात्र होइन, यो कसरी गर्ने, कुन बेलामा गर्ने र कुन बेला गर्दाखेरि बिरामीलाई सबभन्दा बढी फाइदा हुन्छ त्यसलाई मध्यनजर राखेर उपचार गर्दाखेरि बिरामीलाई बढी लाभ हुन्छ। जब क्यान्सर हुन्छ एकजना डाक्टरलाई देखाउँ यो गरौँ, अहिले होइन, अहिले हामी एउटा टिम अप्रोच गर्छौँ। यसलाई मल्टिडिसिप्लिनरी र मल्टिमोडालिटी ट्रिटमेन्ट एकदमै जरुरी छ हैन। त्यसले गर्दाखेरि यसमा अब एकजना डाक्टर मात्र राम्रो हिरो बन्ने होइन कि यसरी गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मेन पात्र भनेको बिरामी हुनुपर्छ। जब बिरामीलाई जुन कुरा गर्दाखेरि बिरामीलाई सबभन्दा बढी फाइदा हुन्छ त्यो गर्न जरुरी हुन्छ। अब मुख्य कुरा भनेको के भने क्यान्सरको उपचार भन्ने बित्तिकै हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ रोग भएको भागलाई निकाल्ने हो। अब यसलाई गर्दाखेरि कस्तो भन्दाखेरि हामीले ट्रेडिसनल वेमा चिरेर ठुलो घाउ गरेर अपरेसन गर्दाखेरि हैन घाउ ठुलो हुन्छ, रिकभरी टाइम पनि हामीलाई धेरै चाहिन्छ। जबकि नयाँ प्रविधिहरूबाट आएको जस्तो ल्याप्रोस्कोपी भनौँ या त हामीले रोबोटिक सर्जरीहरूले यसले के गर्छ त भन्दाखेरि घाउ सानो हुन्छ र रिकभरी टाइम।
टाइम चाँडै हुन्छ, जसले गर्दाखेरि हामीले अरू ट्रिटमेन्टहरूलाई चाँडै सुरु गर्न सक्छौँ। बिरामीहरू चाँडै निको हुन्छ, उहाँको दैनिक दिनचर्यामा चाँडै आउनुहुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ बढी प्रभावकारी भएर बढी प्रभावकारी उपचार गरेर चाँडै नै उहाँलाई जीवनशैलीलाई बेटर गर्न सक्छौँ र अरू उपचारलाई चाँडै सुरु गर्न सक्छौँ। अब कस्टको कुरा गर्नुहुन्छ भने के छ भन्दाखेरि जति ठुलो घाउहरू हुन्छ, जति ठुलो योहरू हुन्छ, त्यसले गर्दाखेरि उहाँको अस्पतालमा बस्ने अवधि, चाहिने औषधिहरू हैन, न्युट्रिसनको औषधिहरू भयो, यिनीहरू सबै बढी हुन जान्छ। र त्यसैले अहिले हामीले ल्याप्रोस्कोपी गर्यो या त रोबोटिकै गर्यो भनेर कस्ट बढी पर्ने भन्दा पनि यसले गर्दाखेरि अरू कस्टहरू, एन्टिबायोटिकको कस्टहरू भयो, न्युट्रिसनको कस्टहरू भयो, यिनीहरू कम हुन जान्छ, जसले गर्दाखेरि साँच्चै भन्दाखेरि यो नयाँ प्रविधिहरूले गर्दाखेरि बिरामीलाई बढी फाइदा हुन्छ र कस्ट पनि कम हुन जान्छ हैन। त्यसैले हामीले अहिले कस्ट फ्याक्टरलाई पनि हामीले एउटा विचार गर्छौँ हैन, र यसलाई कसरी कम गराउने, के गर्ने भनेर हामी धेरै उपायहरू गरेर आएको छौँ हैन। विदेशहरूमा हामीले जस्तो किसिमले एकदमै ल्याभिसिङ किसिमले हामीले अपरेसनहरू गर्दैनौँ। यसमा बिरामीलाई कसरी हामीले कस्टलाई कट गर्ने, कुन सामान युज गर्दाखेरि कम गर्न सकिन्छ, तर स्तरलाई मध्यनजर राखेर गरेर चाहिँ हैन, यसरी हामीले चाहिँ सकभर बिरामीहरूलाई चाहिँ सरल किसिमले र सुलभ किसिमले र यो हामीले पहुँचमा राखेर चाहिँ उपचार प्रविधिलाई अगाडि बढ्ने कोसिस गराइरहेको छौँ। किनभने एकजना बिरामी एउटा अस्पतालमा बस्ने बित्तिकै हैन उहाँको दिनको कस्ट भनेको लगभग 10 देखि 15 हजार रुपियाँले दिनका दिन बढिरहेको हुन्छ। अब यसमा ठुलो अपरेसन गर्दाखेरि 10-12 दिन अस्पताल बस्नुपर्ने, जबकि दूरबीन राखेर गरे भने 5-6 दिन बस्नु पऱ्यो भने त त्यसैबाट कस्ट धेरै नै घट्न जान्छ। जब पनि हामी क्यान्सरको उपचार गर्छौँ, यसमा भनौँ अपरेसन भन्नुहोस् हैन, औषधि भन्नुहोस्, रेडिएसन भन्नुहोस्, हाम्रो मेन प्रारम्भिक उद्देश्य भनेको चाहिँ के हुन्छ भनेदेखि रोगलाई निको पार्ने। निको पार्ने भनेर यो रोगले चाहिँ उहाँको ज्यान नलियोस्, उहाँले आफ्नो जिन्दगी आफ्नो लाई चाहिँ एकदम रेगुलर किसिमले चाहिँ अगाडि बढाउन सकोस् भन्ने हाम्रो त्यो उद्देश्यले हामी अगाडि बढ्छौँ है हरेक क्यान्सरको उपचारमा। तर यो सबै क्यान्सरमा यो हामीले 100% यो गर्न सक्दैनौँ हैन। त जब यो गर्न सक्दैन हामी दोस्रो उद्देश्यमा जान्छौँ। त्यो भनेको के त भन्दाखेरि जति सक्छ उहाँको लाइफलाई लम्ब्याउने हैन। एउटा यसरी भनौँ न, के गरिकन एउटा क्यान्सर भएको छ, उहाँलाई उपचार गरेन भने 2-3 महिनामा उहाँको ज्यान जाने सम्भावना छ, तर उपचार गरेर के गरे हामीले 2-3 वर्ष उहाँलाई लाइफलाई बढायो भने त्यसलाई पनि हामीले सफलताको रूपमा लिन्छौँ हैन। त्यसैले यो दोस्रो भनेको चाहिँ के छ भन्दाखेरि हामीले लाइफलाई लम्ब्याउने कोसिसहरू गर्न सक्छौँ र लाइफको क्वालिटीलाई बेटर गर्ने कोसिस गर्न सक्छौँ। दोस्रो उद्देश्य यो हो। अब तेस्रो उद्देश्य भनेको के छ भन्दाखेरि उपचार गर्दाखेरि ल ठिक छ, हामीले रोग पनि बढाउन निकाल्न सकेनौँ र उहाँको लाइफलाई पनि लामो गर्न सकेनौँ भने चाहिँ सकभर उहाँको लाइफको क्वालिटीलाई बेटर गर्न कोसिस गर्न सक्छौँ। जस्तै कि भनौँ न, कुनै पनि खाने नलीको क्यान्सरहरू भएको बिरामीहरूलाई उहाँले उपचार गरेर हामीले उहाँलाई निको पार्न सकेनौँ भने एटलिस्ट उहाँ जति बाँच्नुहुन्छ उहाँलाई खान सक्ने बनाउँछौँ हैन, नदुख्ने बनाउँछौँ हैन, र उहाँको जीवनलाई चाहिँ अलिकति सम्मानजनक बनाउँछौँ हैन। यसलाई पनि हामीले क्यान्सरको तेस्रो उद्देश्य भन्छौँ है। र यो उद्देश्य, यो तिनवटा उद्देश्य लिएर चाहिँ हामी क्यान्सरको उपचारमा अगाडि बढ्छौँ। सकभर त हामीले निको पार्ने कोसिस गर्छौँ, भएन भने उहाँको लाइफलाई लम्ब्याउने कोसिस गर्छौँ, तेस्रो भएन भने उहाँको जीवनलाई चाहिँ सम्मानजनक बनाउने कोसिस गर्छौँ हैन। यसरी नै हामी क्यान्सरको उपचारमा अगाडि बढ्छौँ। हुन त हामी कहाँको यहाँको सर्जिकल विभागको ट्रिटमेन्टहरू हैन, म भन्दिनँ कि अरू ठाउँभन्दा बेटर छ भन्दैनौँ है, तर के छ त भन्दाखेरि हाम्रो यहाँको स्तर चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय क्यान्सर सेन्टरहरूसँग लगभग त्यही हाराहारीमा छ हैन। त्यसैले यहाँ गरेको उपचारहरू चाहिँ हजुरले संसारको कुनै पनि ठाउँमा गएर देखायो भने पनि हैन स्तरयुक्त नै छ भनेर चाहिँ सबैले भन्छ। त्यो एउटा चाहिँ हामीले एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको स्तरलाई चाहिँ हामीले मेन्टेन गर्न कोसिस गरेको छौँ। यहाँको उपचार गर्ने हरेक पद्धतिले चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्ड, इन्टरनेसनल गाइडलाइन अनुसार हामीले फलो गरेर अगाडि बढ्छौँ। सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको यो हो। दोस्रो भनेको हामीले नयाँ कुराहरू धेरै गरिरहेको छौँ। जस्तै स्तन क्यान्सरमा हामीले अहिले लगभग नेपालमा भनौँ न स्तन क्यान्सर भएको उपचार गर्ने ठाउँहरूमा लगभग 80-90% बिरामीहरूलाई स्तन पुरा काटेर उपचार गरिन्छ भने हाम्रो अस्पतालमा लगभग पनि 50-60% चाहिँ हामीले स्तन बचाएर उपचार गर्छौँ। दोस्रो भनेको स्तन क्यान्सर भएको बिरामीहरूलाई चाहिँ उपचार गर्दाखेरि, अपरेसन गर्दाखेरि काखीको गिर्खाहरू सबै निकालेर उपचार गर्ने चलन छ। जबकि हाम्रो यो अस्पतालमा चाहिँ हामीले 60देखि 70% मान्छेहरूलाई चाहिँ काखीको गिर्खाहरूमा पनि एक दुईवटा निकालेर अपरेसनको बिचैमा जाँच गरेर, जसलाई चाहिँ हामीले सेन्टिनल लिम्फ नोड बायोप्सी भन्छौँ, त्यसले गर्दाखेरि काखीको गिर्खा पुरा निकाल्नु पर्दैन। त्यसले गर्दाखेरि स्तन क्यान्सरको बिरामीहरूको उपचार गर्दाखेरि प्राय मान्छेहरूको कहिलेकाहीँ हात सुन्निनेहरू हुन्छ, यसो गर्दाखेरि हातहरू सुन्निने कम हुन्छ है। यो उपचार प्रविधिहरू हामीले बढाएको छौँ। हामी कहाँ यहाँ हुने आन्द्राको र पेटको क्यान्सरहरू प्रायः जस्तो अहिले 50देखि 60% यो रोगहरू सबै हामी ल्याप्रोस्कोपिकले सर्जरी गर्छौँ, जसले गर्दाखेरि ठुलो चिर्नु पर्दैन होइन, जसले गर्दाखेरि उहाँको रिकभरी फास्टहरू हुन्छ। यसबाहेक हामीले नयाँ प्रविधिहरू ल्याउने कोसिस गरिरहेछौँ, जसले गर्दाखेरि चाहिँ अपरेसन गर्दा गर्दै नै अपरेसनको बिचैमा उहाँहरूलाई चाहिँ किमोथेरापीहरू दिएर, पेटभित्र नै किमोथेरापीहरू दिएर उपचार गर्ने प्रविधिहरूलाई ल्याउने कोसिसहरू गरिरहेछौँ। अहिले ट्रायल फेजमा पनि भइरहेको छ। यिनीहरूले गर्दाखेरि के त भन्दाखेरि बिरामीहरू यो उपचारहरूको लागि, यस्तो सेवाहरूको लागि बाहिर जानुपर्ने छैन। अहिले निकट भविष्यमै हामीले नयाँ प्रविधिहरू ल्याएर रोबोटिक सर्जरी पनि ल्याउने कोसिसहरू गर्दैछौँ। अब हजुरले अघि नै भन्नुभएको कुरामै म आउन चाहन्छु, रोबोटिक सर्जरी भन्ने बित्तिकै कस्ट बढी आउँछ। अब हामीले चाहिँ कसरी यो कस्टलाई चाहिँ समायोजन गरेर होइन हाम्रो नेपाली बिरामीहरूको पहुँचमा पुग्ने गरिकन होइन ल्याउने त्यो हामी एक्सर्साइजमा चाहिँ हामी बढी फोकस भइरहेछौँ। ल्याउने मात्र होइन, कस्ट दिने मात्र होइन, तर त्यसलाई कसरी सुलभ र कसरी सबैको अप्रोचमा आउन सकोस् होइन, त्यसमा चाहिँ हाम्रो मेन केन्द्रित भएर हामी अगाडि बढिरहेछौँ। त्यसबाहेक अब नयाँ शल्यक्रियाको सदनहरू हामी अझ थप गरेर होइन, अझ बेटर गरेर नयाँ किसिमको अझ अत्याधुनिक शल्यक्रिया सदनहरू ल्याउने कोसिस गर्दैछौँ। हामीले अब भन्नु अपरेसनको बिचैमा हामीले यो के भन्छ इन्टरभेन्सनल रेडियोलोजीहरू भन्ने विधाहरू तिनीहरूलाई पनि अझ बेटर गर्ने कोसिस गर्दैछौँ होइन। अहिले नयाँ विधिहरू आएर भनौँ न यो खाने यो सासनलीहरूभित्रको ट्युमरहरूलाई फोक्सो नचिरिकन होइन सासनलीभित्रबाट नै अपरेसनहरू गरेर निकाल्ने प्रविधिहरू ल्याइरहेको छ। धेरै कुराहरू भइरहेका छन्, जसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली जनताहरूले चाहिँ यो क्रिया यस्तो प्रकारको अपरेसनहरूको लागि पहिला अब इन्डिया जानुपर्ने, अरू ठाउँमा जानुपर्ने भने अहिले त्यो जानुपर्ने बाटो चाहिँ हामीले कम गरिदिँदैछौँ। जसले यही आफ्नै धरतीमा बसेर, आफ्नै घर आँगनमा बसेर उपचारको यो के भन्छ नयाँ विधिहरूको चाहिँ नि होइन सजिलो किसिमबाट चाहिँ उपभोग गर्न सक्ने परिस्थितिलाई ल्याउने प्रयत्न गर्दैछौँ। क्यान्सरको सर्जरी भन्ने बित्तिकै नै हामीलाई सबभन्दा डर लाग्ने भनेको क्यान्सरसँगको उपचार यो अपरेसनसँग हुँदै होइन, हामीलाई सबभन्दा प्रब्लम हुने भनेको इन्फेक्सनसँगै हो होइन। अब हामी कहाँ के छ त भन्दाखेरि हामी कहाँ अब भाग्यवश भनौँ हामी कहाँ इन्फेक्सन कन्ट्रोल डिपार्टमेन्ट एकदमै स्ट्रङ छ होइन। अहिले हामीले दुई चारवटा कामहरू गरिरहेछौँ। नम्बर एक काम त के छ भन्दाखेरि WHO checklist भन्छौँ, जसको अनुसार चाहिँ हामीले बिरामीलाई अपरेसन अगाडि गर्ने तयारीहरू, जस्तै कि अपरेसन गर्ने बिरामीहरूलाई हामीले ब्रिदिङ एक्सर्साइजहरू सिकाउँछौँ, जसले गर्दाखेरि चाहिँ सास अपरेसनपछि सास राम्ररी लिन सकोस्, छातीको इन्फेक्सनहरू कम होस् भनेर गर्छौँ। त्यसपछि अपरेसनको अगाडिको तयारीहरूमा चाहिँ उहाँलाई नुहाउनेहरू भनौँ होइन, औषधिहरूको लुगाहरू मतलब साबुनहरूले गरेर नुहाउने, यो कुराहरूमा हामी एकदम ध्यान दिन्छौँ। तेस्रो कुराहरू भनेको चाहिँ अपरेसन कोठामा एकदम स्ट्रिक्ट इन्फेक्सन कन्ट्रोलको चाहिँ हाम्रो प्रावधान छ। हात धुनेदेखि लिएर होइन पानी आउनेदेखि लिएर टेबलहरूको हरेक महिना हाम्रो यहाँबाट स्वाबहरू लिएर कल्चरहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि कि हाम्रो अपरेसन सदन चाहिँ एकदम राम्रो एन्टी यो के भन्छ यो इन्फेक्सनबाट चाहिँ होइन नभएको होस् भनेर यो कोसिस गरिरहेको छौँ। त्यसमाथि पनि हाम्रो अपरेसन कोठाहरूमा चाहिँ हिपा फिल्टरहरू छन्, जसले गर्दाखेरि भित्रको हावालाई चाहिँ एकदम स्वच्छ गरेर राख्ने प्रविधि हामीसँग छ। त्यसको साथसाथै हामीले चाहिँ हरेक बिरामीहरूलाई अपरेसनको बिच अगाडि नै होइन स्किनलाई फेरि डबल प्रिपेयर गर्छौँ होइन। अपरेसनको बिचमा एकचोटि फेरि एन्टिसेप्टिकहरूले सफा गरेर होइन हामीले अपरेसन गर्दाखेरि जुन बेटाडिनले सफा गर्छौँ त्यो त छँदैछ, त्योभन्दा अगाडि पनि फेरि हामीले अर्को सफाहरू गरेर गर्ने हामी कहाँ यहाँ चलन छ होइन, जसले गर्दाखेरि चाहिँ हामी कहाँ इन्फेक्सन नभएको त होइन, तर एकदम न्यून मात्रामा छ। जस्तै कि हामी कहाँ सबभन्दा धेरै हुने अपरेसन भनेको ब्रेस्टको अपरेसन र थाइरोइडको अपरेसन छ। यसमा इन्फेक्सन भनेको 0.001% मात्र छ, धेरै नै कम छ होइन। जस्तै कि एक वर्षमा हाम्रो 200-300 वटा अपरेसन हुन्छ, ब्रेस्टको अपरेसन हुन्छ भने त्यसमा इन्फेक्सन हुने एकजना हुनसक्छ हैन, त्यस्तो छ। त्यसबाहेक अब दोस्रो कुरो भनेको चाहिँ अलिकति इन्फेक्सन बढी हुने भनेको पेट र आन्द्राको क्यान्सरहरूमा, हैन। त्यसमा पनि अहिले हामीले धेरै प्रिकसनहरू लिएको छौँ। जस्तै कि पहिला हामीले आन्द्राको र पेटको अपरेसन गर्दाखेरि हामीले आन्द्रालाई काटेर हातले एक एकवटा सिलाउँथ्यौँ, अहिले त्यो गर्दैनौँ। हामीले नयाँ प्रविधि जस्तै कि स्टेप्लर्सहरू भन्छौँ, होइन, स्टेप्लर्सहरूलाई युज गर्छौँ, जसले गर्दाखेरि चाहिँ आन्द्रा खुलिने, पेटभित्र खुलिएर बस्ने, हावासँग कन्ट्याक्टमा आउने यो समयलाई घटाइदिन्छ, जसले गर्दाखेरि इन्फेक्सन कम हुन्छ, हैन, जसले गर्दाखेरि बिरामी चाँडै नै रिकभरी हुन्छ। तेस्रो भनेको हाम्रो छालाको इन्फेक्सन्सहरू हुने यिनीहरू हुन्छ, त्यसमा पनि हामीले एकदमै हाम्रो स्ट्रिक्ट यो एन्टी इन्फेक्सनको कन्ट्रोलको मेकानिजम छ। केही गरी अलिकति केही आउने बित्तिकै हामीले कल्चरहरू गरेर, होइन, चाँडै नै हामीले यसको एन्टिबायोटिक, सही एन्टिबायोटिक प्रयोग गर्ने, इन्फेक्सनहरू गर्ने हामी प्रयत्न गर्छौँ। त्यसैले हाम्रो हस्पिटलमा अहिले वुन्डको इन्फेक्सन रेट पनि धेरै कम छ। इभन यो आन्द्राको क्यान्सरहरूमा पनि लेस देन 5% छ, होइन। वुन्ड फुट्ने सम्भावना भनेको एकदमै कम छ, 1 to 2% मात्र छन्, होइन। त्यसमाथि पनि के छ भन्दाखेरि हामीले पिसाबको इन्फेक्सनहरू भन्यौँ, होइन, हामीले यहाँ सिभिपी लाइनहरू लाउँछ, त्यसको इन्फेक्सनहरू तिनीहरू पनि एकदमै कम छ। हामीले चाहिने समयभन्दा बढी यसलाई युजै गर्दैनौँ, जसले गर्दाखेरि इन्फेक्सनको टाइमहरू चाहिँ एकदमै हामीले सकभर न्यून गरेको छौँ। त्यसबाहेक हामी कहाँ चाहिँ एउटा एन्टिबायोटिक स्टेवार्डसिपको प्रोग्राम चाहिँ सुरु गराएको छौँ। त्यसले गर्दाखेरि के त भन्दाखेरि हामीले जथाभावी एन्टिबायोटिक युज गर्दैनौँ, होइन, एउटा एकै प्रकारको एन्टिबायोटिक युज गर्छौँ। त्यसपछि सेकेन्डमा के छ, थर्डमा के छ, हाम्रो सबै एउटा सेटअप छ, होइन। यो होइन कि मलाई यो युज गर्ने, त्यो मलाई त्यो युज गर्ने होइन। त्यसैले यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि एन्टिबायोटिकको एप्रोप्रिएट युज हुन्छ। दोस्रो कुरो भनेको एन्टिबायोटिकको ससेप्टिबिलिटी बढ्छ र यसले गर्दाखेरि चाहिँ एन्टिबायोटिकको एब्युज हुँदैन, जसले गर्दाखेरि बिरामीहरूलाई चाहिँ हामीले हायर एन्टिबायोटिकहरूमा जाने सम्भावना कम हुन्छ। सो यो सबैले गर्दाखेरि चाहिँ हामी कहाँ यहाँ चाहिँ रिजल्टहरू अलिकति बेटर छ, होइन। घाउको इन्फेक्सनको रेट धेरै कम छ, होइन, घाउहरू फुटिने सम्भावना धेरै कम छ, होइन, नभएको त होइन, हरेक ठाउँमा हुन्छ, तर सम्भावना कम छ र यसले गर्दाखेरि चाहिँ रिकभरी राम्रो छ। किनभने हामी के विचार गर्छौँ त भन्दाखेरि हामी कहाँ भनेको चाहिँ सबै बिरामीहरू क्यान्सरको अपरेसन हुन्छ। क्यान्सरको बिरामीको अपरेसनमा हामीले एकदम ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि अपरेसन मात्र होइन, अपरेसनपछि उहाँको अर्को ट्रिटमेन्टमा जान जरुरी छ। त्यसैले यो इन्फेक्सनहरू यिनीहरूले गर्दाखेरि समय लामो भयो भने अर्को ट्रिटमेन्टमा उहाँलाई गाह्रो हुन्छ। त्यसैले यो सबैलाई मध्यनजर राखेर चाहिँ हामी चाहिँ एकदमै एकदमै स्ट्रिक्टली यो गाइडलाइन्सहरूलाई फलो गरेर हामी अगाडि जान्छौँ, जसले गर्दाखेरि चाहिँ बिरामीको रिकभरी राम्रो होस्।